नमस्ते साथीहरू, आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा एकदमै स्वागत छ है साथीहरू। आज चाहिँ मैले के गर्न लागेको छु भने साथीहरू, यो मेरो एकदम यो रिङ्कल भन्छ नि, यो कालो कालो क्या आँखाको यो नजिकै नजिकै वरिपरि यो कालो चाहिँ मैले सुनेको अब कुन तरिकाले यो मेकअप गर्दाखेरि छोप्ने भन्नेमा मैले पनि युट्युबबाटै हेरेर सिकेको हो। अनि उनीहरूले भनेको तरिकाले गर्दाखेरि कतिको छोपिँदो रहेछ हेरौँ ल है साथीहरू। यहाँ हेर्नुहोस् है, मेरो कति छ यहाँ कालो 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 है। अब म सेम त्यही गर्छु। उनीहरू त्यो मैले हेर्दा चाहिँ के भनेको थियो भने कसरी गर्नुपर्ने अरे भने नि, यो रातो लिपस्टिक हुन्छ नि, यो लिपस्टिक हल्का यो कालो कालो भएको ठाउँमा लाउनु पर्ने अरे क्या। अब त्यही अनुसार गर्छु, मेरो कतिको छोपिन्छ है साथीहरू, आज हजुरहरूले नि हेर्नुहोस् है। अनि यस्तै भनेको थियो क्या। मेरो त यो सानैदेखिको हो नि त, अब झन् उमेर बढ्दै गएपछि झन् यो अब अझै धेरै भयो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि यस्तो गरिसकेर साथीहरू अर्को चाहिँ कता पुगेछ, अनि मैले यसले नै युज गरिराखेको छु क्या। त्यो अर्को थियो कहाँ पुगेछ। अनि मैले त्यो अघि यति आँखाको घेरामा लाए जति सबै यो सबै अनुहारमा नै पुऱ्याइसकेँ क्या, म धेरै लाउँदिनँ नि त। अनि मेरो तरिका चाहिँ यही हो क्या, मिलोस् कि नमिलोस् होइन, आखिरमा लाउनै त हो है। अनि मैले यही युज गर्दैछु क्या साथीहरू। अर्को थियो छन् त, त्यो कता पुग्यो पुग्यो क्या, खोज्दा नि भेटिनँ। अनि खै छोपेको हो कि नछोपेको हो के हो यो? खै म त केही ठम्याउनै सकिनँ, तर अलिकति चाहिँ होइन होइन छैन, जस्ताको तस्तै लाग्यो। खै मेरो चाहिँ अब फेसमा सुट नभएको होला होइन, केही कारणले हुन पनि सक्छ। मैले बा तरिका अझै नजानेर हो कि होइन। अब ठिक ठिकै छ, यो कालो कालो त अझै पनि देखिराखेको छ साथीहरू। अब म मेकअप गर्दा त्यो अब यस्तो फाउन्डेसनहरू यस्तोहरू युज गर्नेहरू पहिलादेखि मेकअप गरिराखेको नि होइन, एक्कासी आएर अहिले चाहिँ मेकअप गर्ने स्टार्ट गरेको छु यो उमेरमा आएर। अनि नजानेर कि क्या हो, अब यो कालो त देखि नै राखेको छ है। अब तरिका मिलाउन पनि नजानेर होला खासै होइन। अब त्यहाँ देखाए जति त मैले गरेकै हो होइन। अब ठिक ठिकै छ। फेस चाहिँ अलिकति उज्यालो देखियो बरु, रिङ्कल नदेखिनु भन्दा पनि फेस चाहिँ अलिकति मेकअप गर्दा र नगर्दा छुट्टै देखिन्छ क्या। अझ मैले लिपस्टिकहरू केही पनि लगाएको छैन होइन, यही अलिकति दलेको हो क्रिम। यो अलिकति केही चाहिँ फरक छ क्या साथीहरू, अलिकति केही फरक देखियो जस्तो लाग्यो मलाई चाहिँ। पहिला यतिको हुँदैन थियो, अहिले चाहिँ त्यो तरिकाले जुन अब मैले त्यो लिपस्टिक त्यो जुन रातो लिपस्टिक अलि धेरै बढी नै लाउनु पर्ने रहेछ क्या, अहिले चाहिँ मलाई याद भयो, मैले एकदम कम लाएँ, त्यही भएर चाहिँ यतिको चाहिँ भयो त्यतिकोमा पनि। भनेपछि अब अझै कडा रूपमा लाएर अनि यसरी मेकअप गर्दा चाहिँ मजाले नै छोपिने रहेछ क्या यो हाम्रो रिङ्कलहरू। अब आजलाई यति नै साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो त? हजुरहरू पनि यस्तै तरिकाले गर्नुहोस् होला अब रिङ्कल हुने साथीहरूले होइन। अनि हजुरहरूलाई कस्तो रिजल्ट आउँछ साथीहरू, एकपल्ट ट्राई गरी हेर्नुहोस् होइन। अब मैले हेरे अनुसारको त मैले यतिको गरेँ, अलिकति पारा चाहिँ मिलाउन सकिनँ, अलिकति थोरै भयो त्यो यहाँ लिपस्टिक लाउन चाहिँ, त्यही भएर साथीहरू। हस् त साथीहरू, आजलाई यति नै। हजुरको शुभ दिन रहोस्। मोटी दिदीलाई धेरै धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु भएको साथीहरूलाई चाहिँ एकदम मनैबाट दिनै पछि धन्यवाद छ। हजुरहरूको शुभ दिन रहोस्। Bye bye.